लास्ट भिडियोमा हामीले चाहिँ EC2 इन्स्टेन्सलाई लन्च गरेर त्यसलाई SSH को थ्रुले रिमोट एक्सेस गरी एउटा स्ट्याटिक वेबसाइट होस्ट गरेका थियौँ। यदि हजुर क्लाउडमा नयाँ हुनुहुन्छ र EC2 instance भनेको के हो र स्ट्याटिक वेबसाइटलाई कसरी होस्ट गर्ने भन्ने थाहा छैन भने हजुरले यो भिडियो पक्कै हेर्नुहोला। र आजको भिडियोमा मैले हजुरलाई चाहिँ EC2 इन्स्टेन्सलाई एक्सेस नगरिकन यानि रिमोट एक्सेस नगरिकन एउटा स्ट्याटिक वेबसाइटलाई होस्ट गर्न सिकाउँछु।
के बोले भाइ? के बोले?
हो, हजुरले सही सुन्नुभयो। आज मैले हजुरलाई चाहिँ EC2 इन्स्टेन्समा SSH नगरिकन हाम्रो EC2 instance lunch हुन साथ मेरो वेबसाइट पनि लाइभ हुने गरी कसरी लाइभ हुन्छ भन्ने कुरो सिकाउनेछु। हेलो एन्ड नमस्ते सबैलाई, फेरि पनि स्वागत छ क्लाउड विथ च्यानलमा। आजको भिडियोमा हामीले चाहिँ EC2 इन्स्टेन्सभित्र रहेको एउटा फिचर्स युजर डेटाको बारेमा कुरा गर्नेछौँ। युजर डेटा भनेको के हो, त्यसलाई कसरी युज गर्ने, त्यसको फाइदा के हो, बेफाइदा के हो र यो सबै कुरा हामीले आज प्र्याक्टिकल र थ्योरी दुइटै बुझ्नेछौँ। र सुरु गर्नुभन्दा अगाडि चाहिँ हजुरहरूसँग एउटा सानो अनुरोध छ, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरको एउटा सपोर्टले मलाई ठुलो मोटिभेट गर्नेछ। र अब हामी सिधै EC2 users data भनेको के हो भन्ने कुरा चाहिँ बुझौँ। ओके, प्र्याक्टिकल सुरु गर्नुभन्दा अगाडि चाहिँ के बेसिक कुराहरू चाहिँ बुझौँ। जस्तै चाहिँ हामीले चाहिँ EC2 इन्स्टेन्सभित्र चाहिँ जुन युजर डेटा भन्ने जुन फङ्सन छ अथवा फिचर छ, ती फिचरले के गर्छ र त्यसको फाइदा के हुन् र कति बेला हामीले युज गर्नुपर्छ। युजर डेटा बेसिकली के भन्दाखेरि यो चाहिँ स्क्रिप्ट हो, अनि स्क्रिप्ट हो। अनि हामीले चाहिँ लाइनक्सको लागि हामीले चाहिँ यसलाई ब्यास स्क्रिप्टमा लेख्छौँ, ब्यास स्क्रिप्ट। र विन्डोजको लागि हामीले चाहिँ यसलाई के गर्छौँ भन्दाखेरि पावर सेल स्क्रिप्टबाट युज गर्छौँ, पावर सेल स्क्रिप्ट युज गर्छौँ है त। अब यो युजर डेटा चाहिँ कसरी काम गर्छ भन्दाखेरि युजर डेटा चाहिँ फर्स्ट टाइम जब हामीले चाहिँ EC2 इन्स्टेन्समा इन्स्टेन्स टाइपहरू, नेमहरू, प्रोटोकलहरू, सेक्युरिटी ग्रुपहरू सेलेक्ट गरिसकेपछि जब हामीले लन्च गर्छौँ, लन्च गर्ने बेला जुन हामीले चाहिँ ब्याच स्क्रिप्टमा हामीले चाहिँ स्क्रिप्ट लेखेका हुन्छौँ, जुन चाहिँ युजर डेटामा स्क्रिप्ट लेखेको हुन्छौँ, ती स्क्रिप्ट चाहिँ लन्च हुन साथ एक्जिक्युट हुन्छ, यानि त्यो चाहिँ रन हुन्छ, एक्जिक्युट हुन्छ, रन हुन्छ। र यो रन कसरी हुन्छ भन्नुहुन्छ भन्दाखेरि रन हुँदाखेरि कसरी हुन्छ भन्दाखेरि हजुरले जुन EC2 इन्स्टेन्समा स्क्रिप्ट लेख्नु भएको छ ती स्क्रिप्ट चाहिँ एउटा सर्भिस हुन्छ जसलाई हामीले IMDS भन्छन्। यानि यसलाई भनेको के हो, इन्स्टेन्स मेटाडेटा सर्भिस भनेर भन्छन्। इन्स्टेन्स मेटाडेटा सर्भिसले यो स्क्रिप्टलाई जुन हामीले ब्याच स्क्रिप्ट, जुन हामीले युजर डेटामा स्क्रिप्ट लेखेका छौँ, ती स्क्रिप्टलाई EC2लाई ट्रान्सफर गरिदिन्छ, ताकि जुन स्क्रिप्टमा जे जे कुराहरू तपाईँले टास्क लेख्नुभएको छ ती टास्कलाई EC2 इन्स्टेन्समा अटोमेटिकली के गरिदिन्छ, एक्जिक्युट गरिदिन्छ, यानि रन गरिदिन्छ। र अर्को मेन कुरा के छ भन्दाखेरि जब हामीले फर्स्ट टाइम जब EC2 instance run गर्छौँ, यो स्क्रिप्ट चाहिँ ओन्ली वान टाइम मात्रै रन हुन्छ। वान टाइम भन्नाले फर्स्ट टाइम रन गर्ने बेलामा EC2 instance हामीले जब क्रिएट गर्छौँ त्यति बेला चाहिँ फर्स्ट टाइम क्रिएट गर्ने बेलामा मात्रै रन हुन्छ। यसको मतलब हजुरले सेकेन्ड टाइम यदि EC2 इन्स्टेन्सलाई रिस्टार्ट गर्ने हो भने यो स्क्रिप्ट चाहिँ रन हुँदैन, ओन्ली बुटिङ टाइमको बेला मात्रै रन हुन्छ। र अर्को भनेको यो EC2 instance batch स्क्रिप्टमा लेखिन्छ। सो जनरली 99% डेभलपरहरूले चाहिँ ब्याच स्क्रिप्टमा लेख्न प्रिफर गर्छन्, त्यसैले ब्याच स्क्रिप्ट सजिलो पनि हुन्छ लेख्न। र यसको अर्को फाइदा कुरा गर्ने हो भने, फाइदामा कुरा गर्ने हो भने यो अटोमेसनको एउटा फाइदा हुन्छ। यानि हजुरलाई चाहिँ कुनै यस्तो कुरा चाहियो जुन कुरा चाहिँ हजुरले चाहिँ EC2 instance lunch हुन साथ मेरो EC2 इन्स्टेन्समा कुनै प्याकेज इन्स्टल भइदियोस् अथवा कुनै सफ्टवेयर इन्स्टल भइदियोस्, अरू तपाईँले चाहिँ कुनै समथिङ इन्भाइरोमेन्ट भेरिएबल चेन्ज गर्न खोज्नु भएको छ त्यसमा केही चेन्जेस भइदियोस् अटोमेटिक, मैले EC2 instance access गर्न नपरोस्, अरू तपाईँले चाहिँ इभन तपाईँको गिटमा भएको कोडलाई चाहिँ क्लोन गरेर अटोमेटिक मेरो सर्भरमा क्लोन भएर बसिरहेको होस् भन्ने यसरी यदि तपाईँले चाहनुहुन्छ भने अटोमेटिक गर्न सक्नुहुन्छ स्क्रिप्टको थ्रुबाट। र अर्को भनेको फाइदा के हो भन्दाखेरि कन्सिस्टेन्सी हुन्छ। कन्सिस्टेन्सी भनेको के भन्दाखेरि कसो हुन्छ भन्दाखेरि हजुरको एउटै स्क्रिप्टबाट, यानि तपाईँले जुन स्क्रिप्ट लेख्नु भएको छ एउटै स्क्रिप्टबाट जतिपटक चलाए नि त्यसलाई जतिपटक तपाईँले अर्को EC2 सर्भरमा अथवा तपाईँले अर्को EC2 सर्भरमा यो स्क्रिप्टलाई राख्नुभयो भने त्यसको सबैको रिजल्ट एउटै आउँछ, सेम रिजल्ट आउँछ, त्यसमा कुनै फरक रिजल्ट आउँदैन। बारम्बार हजुरले युज गर्न पनि मिल्छ, बट त्यो रिस्टार्ट गर्दाखेरि रन हुँदैन, ओन्ली वान टाइम चाहिँ युज गर्न मिल्छ। र अर्को भनेको के हो भन्दाखेरि यो चाहिँ फ्री अफ कस्ट हो, यसमा कुनै पनि चार्ज लाग्दैन। हजुरको चार्ज लाग्ने भनेको रिसोर्सेसको मात्रै चार्ज लाग्ने हो र यो सबै फ्री अफ कस्ट हुन्छन् है। अब यसको यो EC2 instance हामीले चाहिँ ब्याच स्क्रिप्ट युज गर्नुभन्दा अगाडि चाहिँ केही कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यसको केही लिमिटेसन पनि छन्, जस्तै हामीले चाहिँ यो ब्याच स्क्रिप्ट चाहिँ 16 म्याक्सिमम साइज चाहिँ 16 KB सम्मको साइज लिमिट हुन्छ यसको।
यानि हामीले चाहिँ एक पटकमा 16 केबीसम्मको ब्याच स्क्रिप्टहरू रन गर्न सक्छौँ। अनि यसमा चाहिँ कम्प्लेक्स कुराहरू चाहिँ हामीले चलाउन मिल्दैन, यानि कम्प्लेक्स कन्फिगरेसन गर्नु पऱ्यो भने हामीले चाहिँ ब्याच स्क्रिप्ट युज नगर्दा नै हुन्छ। हामीलाई सानो सानो अटोमेसन गर्नको लागि ब्याच स्क्रिप्ट युज गर्न सक्नुहुन्छ। र ब्याच स्क्रिप्टको अर्को बेफाइदा कुरा गर्नुहुन्छ भन्दाखेरि ब्याच स्क्रिप्टमा चाहिँ हामीले चाहिँ वान टाइम मात्रै, जुन मैले माथि कुरा गरेँ, वान टाइम मात्रै रन गर्न सक्नुहुन्छ, एकचोटि मात्रै लन्चको बेला मात्रै रन गर्न सक्नुहुन्छ। बेसिकली भन्ने हो भने हाम्रो चाहिँ EC2 user data जुन हाम्रो छ, ती युजर डेटाको काम के हो भन्दाखेरि हजुरको एउटा स्क्रिप्ट हो जसको हेल्पले हजुरले EC2लाई रिमोट एक्सेस नगरिकन सानो सानो टास्कहरूलाई अटोमेसन गर्न सक्नुहुन्छ। आजको भिडियोमा यानि आजको हामी प्र्याक्टिकलमा के गर्नेछौँ भन्दाखेरि मेरो गिटहबमा एउटा कोड छ है, गिटहबमा एउटा वेबसाइट छ, स्ट्याटिक वेबसाइट। ती गिटहबको वेबसाइटलाई मैले EC2 सर्भरमा के गर्छु, डिप्लोय गर्छु। तर मैले यो EC2 सर्भरलाई एसएसएस गर्दिनँ, रिमोट एक्सेस गर्दिनँ, जस्ट मैले स्क्रिप्टको बेसमा एउटा स्क्रिप्ट लेख्छु, ती स्क्रिप्टको बेसमा मैले EC2 इन्स्टेन्समा लन्च गर्छु है। आजको यो डेमोलाई अब हामीले यो मेरो गिटहब हो र गिटहबको प्रोफाइल हो र यहाँनिर मसँग एउटा वेबसाइट छ, जुन वेबसाइटको नाम चाहिँ यो नेक्स्टेज वेबसाइट भन्ने नाम छ है। यो नेक्स्टेज वेबसाइटलाई मैले क्लोन गरेर EC2 instance सर्भरमा चाहिँ मैले एक्सेस नगरिकन एउटा होस्ट गर्नेछु अथवा यसलाई लाइभ गर्नेछु। अब यसलाई गर्नको लागि सबभन्दा पहिला म के गर्छु, जस्तै फर इक्जाम्पल मैले AWS को यो कन्सोल म्यानेजमेन्ट सिस्टम हो र यहाँनिर हजुरले चाहिँ EC2 इन्स्टेन्समा क्लिक गर्नुहुन्छ। EC2 instance click गरिसकेपछि हजुरलाई EC2 इन्स्टेन्सको ड्यासबोर्डमा लगिदिन्छ र यहाँनिर लन्च इन्स्टेन्समा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि हजुरलाई केही आफ्नो सर्भरको नाम, युजर डेटा सर्भर मैले नाम दिएँ। त्यसपछि आफ्नो operating system, different different operating system select गर्न सक्नुहुन्छ आफ्नो रिक्वायरमेन्ट अनुसार र आफ्नो डिमान्ड अनुसार। यो भिडियोको लागि मैले उबुन्टु नै सेलेक्ट गरेँ। उबुन्टु सेलेक्ट गरिसकेपछि तलपट्टि AMI भन्ने चाहिँ आइरहेको छ, एमाजोन मसिन इमेज। यहाँनिर चाहिँ लेटेस्ट भर्जनको मैले उबुन्टु सर्भर सेलेक्ट गरेको छु। र त्यसपछि अलिकति तल आइसकेपछि इन्स्टेन्स टाइपमा हामीले चाहिँ CPU ऱ्यामहरू सेलेक्ट गर्नेछौँ। त्यसपछि म अहिलेको लागि बाई डिफल्ट नै राखिदिएँ। त्यसपछि की पेयरको लागि मैले एउटा नयाँ की पेयर क्रिएट गर्छु। क्रिएट गरिसकेपछि युजर डेटा की पेयर भनेर नाम दिएँ। मैले यसलाई एक्सेस त गर्दिनँ, बट मैले एउटा युजर डेटा की पेयर भनेर चाहिँ एउटा नाम दिएँ र यसलाई क्रिएट गरेँ। कुनै इस्यु आयो भने त्यो की पेयरलाई हामीले लगइन गरेर हेर्न सक्छौँ, तर इस्यु आयो भने हामीले त्यो इस्युलाई लगइन गरेर हेर्ने। र अहिलेको लागि हामीले नेटवर्क सेटिङको कुरा गर्ने हो। नेटवर्क सेटिङलाई हामीले बाई डिफल्ट नेटवर्क सेटिङलाई छोडिदिन्छौँ। नेटवर्क सेटिङको कुरा नेटवर्कको पार्ट आउने बेलामा, अगाडि कुनै टास्क गर्ने बेलामा हामीले नेटवर्क सेटिङको पनि कुरा गरौँला। त्यसपछि आउँछ हाम्रो चाहिँ यहाँनिर मेन कुरा गर्ने भनेको सेक्युरिटी ग्रुपमा हामीले तिनवटा कुरालाई चाहिँ अन गर्नुपर्ने हुन्छ। यानि अलाउ एसएसएच ट्राफिकलाई एउटा अन गर्नुहोस्, अर्को अलाउ HTTPS ट्राफिकलाई अन गर्नु होला, टिक गर्नु होला, अलाउ HTTP ट्राफिकलाई पनि टिक गर्नु होला। यो तिनवटा कुरालाई अन गरिसकेपछि स्टोरेजमा मलाई 8 GB भयो भने पुग्छ, बट अहिलेको लागि म 10 GB लिएँ। अब मैले स्क्रिप्ट कहाँ लेख्ने त, जुन ब्यास स्क्रिप्ट युजर डेटा कुरा गर्दैछु ती कहाँ लेख्ने त, लेख्नको लागि हामीले के गर्न सक्छौँ, एडभान्स डिटेल भन्ने छ, तलपट्टि एडभान्स डिटेल भन्ने छ। यी एडभान्स डिटेलमा हामीले के गर्नु पऱ्यो, क्लिक गर्नु पऱ्यो। क्लिक गरिसकेपछि यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट टाइप कन्फिगरेसन गर्नुपर्ने हुन्छ। यस्तो कुरा पछि गरौँला, अहिले सिधै लास्टमा जानुहोस्। लास्टमा गइसकेपछि हजुरलाई चाहिँ युजर डेटा भन्ने चाहिँ एउटा अप्सनलमा आउँछ र यहाँनिर सोर्स फाइल भन्ने छ। यो के हो भन्दाखेरि हजुरले कुनै स्क्रिप्ट लेखेर राख्नुभएको छ आफ्नो लोकल ल्यापटपमा, ती स्क्रिप्टलाई हजुरले चाहिँ यहाँनिर अपलोड पनि गर्न सक्नुहुन्छ। तर अहिलेको लागि मैले के गर्छु, फ्रम the scratch मैले यहाँदेखि टाइप गरेर काम गर्छु। सो सबभन्दा पहिला मैले सेबाङ लेख्छु। सेबाङमा चाहिँ हामीले /bin/bash भनेर मैले लेखेँ। त्यसपछि सबभन्दा पहिला हामीले EC2 instance lunch गरिसकेपछि, एक्सेस गरेपछि हामीले सबभन्दा पहिला के काम गर्छौँ, आफ्नो सिस्टममा अपडेट गर्छौँ, हाम्रो रिपोजिटरीलाई सिस्टमलाई अपडेट गर्छौँ। सो यहाँनिर पनि त्यही गर्ने हो, sudo apt get, यो मैले स्क्रिप्ट लेखिरहेको छु, sudo apt get update -y, यानि मेरो सिस्टमलाई अपडेट गर भनेको छु। त्यसपछि sudo apt get, मलाई चाहिने भनेको के हो, आफ्नो वेबसाइट इन्स्टल गर्नको लागि, वेबसाइट होस्ट गर्नको लागि मलाई वेब सर्भर चाहिन्छ। Sudo apt get install apache 2 -y गरेर मैले Apache 2 को एउटा वेब सर्भर इन्स्टल गरेँ। त्यसपछि मैले गिटबाट चाहिँ कोडलाई चाहिँ वेबसाइटलाई चाहिँ क्लोन गर्नुपर्छ। सो मलाई मेरो सिस्टममा गिट पनि हुनुपर्छ। सो मैले sudo apt get install git पनि इन्स्टल गरेँ मैले। त्यसपछि गिटलाई इन्स्टल गरिसकेपछि अब मेरो अर्को काम के हो, गिटबाट क्लोन गर्ने हो। सो गिट मैले के गर्छु, sudo git अथवा -y git clone मेरो यो वेबसाइटको लिङ्क चाहियो। वेबसाइटको लिङ्क मैले यहाँनिर कपी गर्छु।
कोडमा जान्छु, HTTPS लाई कपी गर्छु र यहाँनिर ल्याएर पेस्ट गरिदिन्छु। सो मैले के गर्नुपर्ने हुन्छ, मेरो त्यो वेबसाइटलाई चाहिँ मैले अपाचीको वेब सर्भरको पाथमा गएर मुभ गर्नुपर्ने हुन्छ। सो मैले के गर्छु, सुडो एमबी जुन मेरो वेबसाइटको नाम छ नेक्सस वेबसाइट। अब यो नेक्सस वेबसाइट नै हो भन्ने कुरो चाहिँ कसरी थाहा पाउनुभयो भन्नुहुन्छ भन्दाखेरि नेक्सस वेबसाइटमा यहाँनिर जुन गिटको नाम हुन्छ त्यही नामले चाहिँ क्लोन हुन्छ। सुडो एमभी नेक्सस वेबसाइटलाई मैले के गर्छु, कपी गर्छु। कहाँनिर कपी गर्ने भन्दाखेरि मैले स्ल्यास बार स्ल्यास मुभ गर्छु, कपी होइन मुभ गर्छु, www/html मा मैले मुभ गरिदिन्छु। र त्योभन्दा पहिला यो गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि एउटा मेरो HTML भित्र चाहिँ एउटा बाई डिफल्ट पेज हुन्छ, डिलिट गर्छु मैले, किनभने त्यहाँनिर index.html जुन बाई डिफल्ट पेज बनेको हुन्छ त्यसलाई डिलिट गर्छु। Sudo rm -rf /var/www/html/index.html लाई मैले रिमुभ गरेँ, मुभ गरेँ, डिलिट गरिदिएँ। त्यसपछि त्यो भित्र HTML भित्र मैले आफ्नो नेक्सस वेबसाइटलाई मुभ गरेँ। अब के गर्छु, सिस्टम CTL enable Apache 2 लाई मैले इनेबल गरेँ ताकि मेरो सिस्टम रिस्टार्ट हुँदाखेरि यो अपाची 2 चाहिँ चलिराखोस्। त्यसपछि सिस्टम CTL restart Apache 2 मैले गरेँ है। यति गरिसकेपछि यसलाई चाहिँ सिधै लन्च गरिदिन्छु। लन्च गर्ने बित्तिकै विदिन अ सेकेन्ड हजुरको सर्भरलाई उसले चाहिँ के गरिदिन्छ, क्रिएट गरिदिन्छ, बनाइदिन्छ। र यो सर्भर बनिसकेपछि हजुरलाई ग्रिन कलरको पपअप मेसेज आउँछ र यहाँनिर इन्स्टेन्सको आइडी दिन्छ। ती आइडीमा हजुरले के गर्नु पर्यो, क्लिक गर्नु पर्यो। क्लिक गर्ने बित्तिकै हजुरले भर्खरै बनाएको जुन सर्भर छ त्यसको ड्यासबोर्डमा लगिदिन्छ र यहाँनिर हजुरले चाहिँ मेटा डेटाहरू चाहिँ हेर्न पाउनुहुन्छ। इन्स्टेन्स आइडी के हो, पब्लिक आइपी के हो, प्राइभेट आइपी के हो भन्ने कुरो चाहिँ हेर्न पाउनुहुन्छ। इन्स्टेन्स स्टेट अहिले चाहिँ यो पेन्डिङमा छ। रनिङ हुने बित्तिकै मैले यो के गर्छु, आफ्नो मेरो वेबसाइट पनि रनिङ हुन्छ। सो अब डिपेन्डेन्ट अपन जो स्क्रिप्ट पनि हुन्छ, तपाईँको स्क्रिप्ट कति लामो छ कति धेरै छ त्यसको बेसमा चाहिँ यो रनिङ हुन पनि टाइम लाग्छ। सो अब यो पेन्डिङमा भएको हुनाले म एकचोटि रिफ्रेस गर्छु, यो अझै पेन्डिङमा छ, काम गरेर अब स्टेट हेर्न सक्नुहुन्छ, इन्स्टेन्स स्टेट रनिङमा छ। अब मैले के गर्छु, यो मेरो पब्लिक आइपीलाई कपी गर्छु र इन्कग्निटो मोडमा गएर यसलाई पेस्ट गरिदिन्छु। पेस्ट गर्ने बित्तिकै मैले EC2 इन्स्टेन्सलाई एक्सेस गरेको छैन। अब मेरो यो बाई डिफल्ट उबुन्टु पेज आइरहेछ, यसको मतलब सायद मैले केही मिस्टेक गरेँ, त्यहाँनिर रिमुभ भएन, त्यो पेज रिमुभ भएन, रिमुभ भएको भए यो आउँथेन। मेरो स्क्रिप्ट रिमुभ भएपछि यहाँनिर मिस्टेक हुनसक्छ। अब मैले स्ल्यास नेक्सस स्ल्यास वेबसाइटलाई क्लिक गरेँ भने, इन्टर गरेँ भने मेरो वेबसाइट के हुन्छ, लन्च हुन्छ। ल हेर्नुहोस्, मेरो नेक्सस वेबसाइट लन्च भयो। र हामीले यसरी नै सर्भरलाई मैले एक्सेस नगरिकन मैले एउटा किटबाट कोडलाई क्लोन गरेर मैले आफ्नो वेबसाइटलाई लाइभ गरेको छु। अनि यस्तो सानो सानो टास्कलाई हामीले युजर डेटाको हेल्पले युज गर्न सक्छौँ। यसरी नै हजुरले चाहिँ वेबसाइटलाई मात्रै होइन कि तपाईँले प्याकेज इन्स्टल गर्नु पऱ्यो, अपडेट गर्नु पऱ्यो, सफ्टवेयरलाई इन्स्टल गर्नु पऱ्यो, अरू तपाईँले इन्भाइरोमेन्ट भेरिएबल चेन्ज गर्नु पऱ्यो, कुनै लगहरूलाई चाहिँ मुभ गर्नु पऱ्यो भने त्यो सबै काम चाहिँ हजुरले युजर डेटाबाट सानो सानो काम गर्न सक्नुहुन्छ विदाउट रिमोट एक्सेस यो सर्भर है। यो काम चाहिँ हामीले गर्न सक्छौँ। अब यो कुरा त भयो। अब मैले यो सर्भरलाई त इन्स्टल गरेँ कि मैले यसलाई एक्सेस गर्न पाउँछु? अफकोर्स पाउनुहुन्छ। हजुरसँग की पेयर छ, हजुरले यहाँबाट कनेक्ट गर्न सक्नुहुन्छ, कनेक्ट गरेर हजुरले चाहिँ एसएसएच गर्न सक्नुहुन्छ। एसएसएचमा गएर आफ्नो कमान्डलाई कपी गर्नु र सिएमडीमा गएर आफ्नो त्यो कमान्डलाई चाहिँ जहाँनिर तपाईँको की छ त्यहाँनिर गएर यसलाई पेस्ट गरेर तपाईँले यो रिमोट डेस्कटप पनि गर्न पाउनुहुन्छ। यस गर्नुभयो, तपाईँको उबुन्टु सर्भरभित्र आइपुग्नु भयो। र उबुन्टु सर्भरभित्र आइसकेपछि हजुरले cd /var/www मा जानुभयो भने, www HTML जानुभयो भने, अनि एलएस गर्नुभयो भने नेक्सस वेबसाइट भन्ने यहाँनिर देखाइरहेको छ। सो आजको लागि यति नै। नेक्स्ट भिडियोमा हामीले फेरि भेट्नेछौँ। सो अहिलेको लागि भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला।